अब 22 दिन।
कति जति गर्नुहुन्छ प्याजको नर्सरी चाहिँ?
प्याजको नर्सरी चाहिँ त्यही पोहोर चाहिँ 5 लाख जतिको चाहिँ बिक्री भएको थियो। यो लगभग 15 केजी जति राखेको थियो होइन।
हजुर। गोटाको हिसाबले दिनुहुन्छ कि कति रुपियाँको कतिवटा भनेर?
यो 5 रुपियाँ गोटाले बेचिन्छ सर।
5 रुपियाँ गोटा, 20वटाको 100 मुठा बनाएर दिनुहुन्छ?
20वटाको 100। 5, हजुर, 20को मुठा पारिन्छ होइन, अनि 100मा बेचिन्छ। अनि यही हो, ब्रोकौली चाहिँ अलिक महँगो।
ए दिदी नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्कार है सर, मेरो चाहिँ धनुषा केरुङ हो होइन, यहाँ सिवा छ मेरो, यहाँ बेबोको 5 थर फेदिन।
हजुर। यो पाँचथर, यो फिदिम नगरपालिका।
हजुर,
यो तपाईँले के को बिरुवामा पानी लाउन लाग्दै हुनुहुन्छ हौ अहिले?
यो चाहिँ फुलकोपीमा सर।
फुलकोपी।
हजुर
ए यो तपाईँ नर्सरी गर्नुहुन्छ यहाँ?
हजुर हजुर सर।
कति जति बिरुवा छ यसपालि यहाँ?
यहाँ बिरुवा हामी पहिले चाहिँ 4-5 हजार जति बेचिसक्यो होइन पल्लो लटको अस्ति।
हजुर हजुर।
अनि अब यो पनि छ यहाँ 2-3 हजार
ए 5000 जति बिरुवा बेचिसक्नुभयो?
बेचिसक्यो, यहाँ 2-3 हजार छ। अर्को टनेल मुनि पनि छ होइन।
ए अर्को टनल पनि छ बिरुवाकै?
अनि ब्रोकौली पनि तल्लो टनेलमै छ, यहाँ चाहिँ फुलकोपी र बन्द छ होइन।
ए हजुर। हजुर। यो फुलकोपीहरूको नि नाम हुन्छ कुन जातको भनेर?
अनि हजुर हजुर, यो चाहिँ मिस्टिक हो सर।
मिस्टिक।
हजुर,
ए यो चाहिँ मिस्टिक जातको फुलकोपी।
यो हजुर हजुर
यो चाहिँ नि हामीले रोपिसके पछाडि कति समयमा फल्ने हो यो?
हजुर हजुर सर। यो चाहिँ अब राखेको होइन, यो हाइब्रिड जात हो होइन।
हजुर
यो लगभग लाग्छ होला 2 महिना त खासै लाग्दैन होइन, त्यही 50-55 दिन लाग्छ होला सर यो रोपेको।
हजुर। 50-55 दिनमा?
हाइब्रिड जात हो यो।
हजुर
अब निकै 22-25 दिन पुगिसक्यो होइन, लगभग 3 महिना जति लाग्छ उगाउनु त बिउ उमारेर चाहिँ।
हजुर। हजुर
तर अब यो 22 दिन पुगिसक्यो होइन, त्यहाँदेखि रोपेकोमा त्यही 50-55 दिनमा चाहिँ तयार हुन्छ सर।
हजुर। अनि हाम्रो नेपालमा त अहिले के छ भने नि प्रचलन, अब हुन त सबैमा त्यो नहोला, तर काम भएन केही गर्न सकिएन भनेर खालि विदेश कुद्ने चलन छ।
हजुर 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 सर।
तपाईँ चाहिँ फेरि एकदम यो अब माटोमा खेलिरहनु भएको छ, अनि पोसाउँछ त यसरी?
हजुर सर। होइन सर, यो अब होइन बिरुवा भनेको समस्या त धेरै समस्या हुन्छ होइन।
हजुर
यो कमिलाले लगिदियो भने यो जिरो पनि हुन्छ, 0%मा।
हजुर। ए हजुर।
अनि यो फेदकट भन्छ होइन, उम्रेर पनि निकै भइसक्छ नि सर, त्यतिखेर पनि सबै मेडै काटिदिन्छ।
हजुर। ए
अनि त्यो फल्ने अब फुल्दै हुन्छ नि सर मसिनो, त्यतिखेर पनि किरा लाग्ने सम्भावना छ।
हजुर। ए हजुर।
तर त्यतिखेर अब होइन हामी चाहिँ यो गाईको पिसाबहरू यो अर्ग्यानिक पाराले स्प्रे गर्नुपर्छ अलिअलि होइन किराको लागि।
हजुर हजुर
यो नर्सरीमा पनि यसरी आउँदैछ नि सर, अब यो किरा लाग्यो भने त्यही पिसाब यसो स्प्रे गर्नुपर्छ, जम्मा गरेर अलिअलि 1 लिटरमा 10 लिटर पानी गलेर अनि जम्मा गर्नुपर्छ।
हजुर। ए हजुर। हजुर।
अनि त्यही पाराले किरा हट्छ, अलि हट्छ।
त्यसरी गर्दा चाहिँ किरा मर्छ? हट्छ। हजुर।
अनि महीहरू दहीहरू यसो हानिन्छ अर्ग्यानिक पारा, तितेपाती।
ए दहीमै पनि हान्नुहुन्छ? लु भनेपछि यो चाहिँ नयाँ कुरो सुनाउनु भयो मलाई फेरि तपाईँले।
हजुर हजुर, हामी त्यस्तै आइटमहरू गर्छौँ।
दहीमै चाहिँ कसरी हान्नु यसमा?
यो 1 लिटर महीले 10 लिटर घोलेर स्प्रे गर्नुपर्छ।
हजुर।
अनि त्यही पारा अनि त्यस्तै तितेपाती अनि यो सिवाली, यो भन्छ नि सिवाली, सिवाली त्यसको टुप्पा, अनि तिनीहरू चाहिँ पिसाबमा बन्द गराएर आफ्नै अर्ग्यानिक पाराले यो उहरू विषादीहरू बनाइन्छ।
ए सिमली। हजुर।
अनि त्यही पाराले हानिन्छ।
ए
अनि अहिले त्यही अनुसारले चलिँदैछ। अनि बिरुवा पनि यो कमिला चाहिँ हटाउनुको लागि नि सर त्यो एउटा पाइन्छ होइन, यो अर्ग्यानिकै, यो बुद्ध एग्रोदेखि ल्याइन्छ होइन, यो निमको तेल भन्ने, त्यो चाहिँ सरर हान्यो होइन पहिले, अनि प्लास्टिकले छोपिराख्यो।
हजुर। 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 कति दिन अगाडि हान्नु त्यो?
यो एक दिन अगाडि हान्नुपर्छ माटो तयार पारेर।
माटो तयार पार्ने तरिका पनि भनिदिनु न,
माटो तयार चाहिँ अब मसिनो पार्नु पर्यो, अनि यस्तो भाटा जस्तोले यस्तो तान्नु पर्यो होइन।
कसरी गर्ने त त्यो? हजुर। हजुर।
अनि यो यस्तो आलीमा अलिअलि यसो डिल राख्नु पर्यो, अलिअलि थोरै थोरै यसो खुट्टाले मिलाउनु पर्यो।
हजुर।
अनि त्यस्तै पाराले गरिन्छ। अनि छ्याप्पै त्यो विषय यो अर्ग्यानिकै त्यो निमको तेल हान्नुपर्छ।
हजुर सुरुमा।
अनि यस्तै मल्सिङ कालो प्लास्टिक भए पनि यो कालो प्लास्टिक मल्सिङले नै छोप्नुपर्छ एकचोटि माटो।
हजुर। ए हजुर। कति दिन जति छोप्नुपर्छ?
अब भ्याउँदा त होइन 6-7 दिन राम्रो हुने, 7 दिन 15 दिन जति।
हजुर।
अनि फेरि माटो गऱ्यो, बुरबुरायो, अनि बिरुवा लायो अनि फेरि निमको तेल लायो, अनि मात्रै यो कमिलाहरू चाहिँ अलिक हट्दो रहेछ, नत्र भने जिरो पार्छ नि सर।
ए
यो समस्या छ यो ऊ पनि होइन।
कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ दिदी हजुरले यो?
हामी चाहिँ भयो होला यो, म चाहिँ अब यहाँ आएको 67 सालमा आएको होइन, त्यही 67 सालदेखि नै गर्नु थालेको।
हजुर
यहाँ श्रीमानले चाहिँ 62 सालदेखि नै गर्नु, ए 64 सालदेखि
हजुर। ए बिए गर्नुभन्दा अगाडि नै हजुरको श्रीमानले सुरु गर्नुभएको थियो?
अगाडिदेखि नै उसले सुरु। तर यस्तो नर्सरी चाहिँ त्यति धेरै होइन, उसले आफै चाहिँदो होइन, यस्तो बेच्ने तरिकाले चाहिँ होइन।
आफूलाई चाहिने जति मात्रै। हजुर
म पनि अब नानीहरू थियो होइन, त्यही क्रममा अब नानीहरू अलि हुर्किन्, अनि त्यही यस्तो नर्सरी चाहिँ 7 वर्ष जति हुँदैछ सर यस्तो।
हजुर। ए यो तपाईँले नर्सरी राख्नुहुँदा नि यसको कुन महिनामा राख्नु भएको थियो दिदी?
हजुर सर, यो नर्सरी सर यो साउन त्यही 10-12 राखेको सर।
हजुर। ए साउन 10-12 राख्नुभयो। ए ए हजुर।
केही भइसकेको छ यो। अब यो शनिबारको लागि सर फिटिङ आफै।
ए शनिबारको लागि आफै लानुहुन्छ बेच्नु?
अनि यो अरू बार पनि यो पसलतिर पठाइन्छ होइन सर।
हजुर। ए हजुर।
यो साथीहरू छ 4-5 जना, त्यहाँ पसलमा पनि पठाइन्छ बिटा बिटा सहीको पारेर।
के के को नर्सरी राख्नुहुन्छ? जस्तो यो फुलकोपी भयो होइन?
फुलकोपी, बन्दा होइन, अनि साग, ब्रोकौली सबै, टमाटर, खोर्सानी सबै, बैगुन यस्तो यो भेन्टा होइन, यो रुख टमाटरहरू सबै आइटमको सबै नर्सरी चाहिँ गरिन्छ।
हजुर। ए सबैको नर्सरी गर्नुहुन्छ? ए हजुर, सबैको नर्सरी गर्नुहुन्छ है। यो तपाईँले सिक्नुभयो कि घरमै आएर जान्नुभयो आफै गरेर?
यो चाहिँ सर त्यही अब घारी नै यसो, म चाहिँ ट्रेनिङ सेनिङ केही लिएको छैन होइन, अनि यस्तै अब युट्युबदेखि के के होइन हजुर यसो सामान्य, अनि यस्तै अलिअलि।
आफै गर्दै गर्दै है।
अनि यो प्याजको यहाँ भर्खर छ सर।
प्याजको पनि छ अहिले नर्सरी? ए यो कहिले उम्रिन्छ, कहिले तयार हुन्छ यहाँ?
यो चाहिँ हुन्छ सर अब लगभग 20-22 दिनमा चाहिँ हुन्छ।
हजुर।
अब 22 दिन।
कति जति गर्नुहुन्छ प्याजको नर्सरी चाहिँ?
प्याजको नर्सरी चाहिँ त्यही पोहोर चाहिँ 5 लाख जतिको चाहिँ बिक्री भएको थियो। यो लगभग 15 केजी जति राखेको थियो।
हजुर।
सबभन्दा धेरै चाहिँ प्याजकै गरिन्छ सर।
त्यसो हुँदाखेरि नि 5 लाखको तपाईँले बिक्री गरिरहनु हुँदाखेरि लगानी चाहिँ कति थियो त्यसको?
अनि हजुर लगानी लगभग साथीहरू उधार उधार गर्दा झनै 2 लाख गयो, 3 लाख चाहिँ फाइदामा आयो सर।
3 लाख फाइदा।
हजुर
यसपालि यो कति हजार भन्नुभयो यो काउली, यो फुलकोपीको बिरुवा कति छ भन्नुभयो यहाँ र अर्को टनल गरेर?
यहाँ अरूको गाडी अस्ति नै 3000को त बिक्री, ए 3000 बोट त बिक्री भइसक्यो होइन। अनि अब यो र तल्लो गाडी त छ होला 10-12 हजारै। अनि
10-12 हजार भनेपछि यसपालि कति कमाउने भयो बिरुवा?
फेरि पनि बिरुवा त्यही होइन,
काउलीको बिरुवाले गोटाको हिसाबले दिनुहुन्छ कि कति रुपियाँको कतिवटा भनेर?
यो 5 रुपियाँ वटाले बेचिन्छ सर।
5 रुपियाँ गोटा, 20वटाको 100 मुठा बनाएर दिनुहुन्छ?
20वटाको 100। 5 हजुर 20को मुठा पारिन्छ होइन, अनि 100मा बेचिन्छ। अनि यही हो। ब्रोकौली चाहिँ अलिक महँगो, 10 रुपियाँ वटा जति पर्छ।
ए
ऊ चाहिँ अलिक महँगो पर्छ, त्यही 950 पर्छ।
ब्रोकाउली चाहिँ।
यो फुलकोपी चाहिँ 600 पर्छ अहिले यो मिस्टेक।
अनि यो दिदी अर्को कुरा नि, जस्तो अब मैले त्यो कहिलेकाहीँ बजारमा सुन्ने गर्छु होइन, कृषकहरूसँग सुन्ने गर्छु, हामीलाई त के खालको परो परो हौ फुलाङ्गो खोइ के परो फलेन भन्ने कुराहरू पनि आउँछ नि, त्यस्तो त हुँदैन पछि फेरि?
हजुर हजुर मेरो चाहिँ त्यस्तो छैन होइन सर।
हजुर।
अब एग्रुएटै त्यो रिक्स अब लिनु सकिँदैन होइन। अब कहिले राम्रो भन्छ होइन, त्यो कहिले उम्रिँदैन बिउ पनि होइन, कहिले राम्रो भन्छ अनि कहिले त्यो अलिअलि मिसाएको पनि हुँदो रहेछ होइन।
हजुर। हजुर।
अनि त्यस्तै हुन्छ। अब रिस्क चाहिँ हुँदैन, आफै उमार सकिन्छ, अब उमार्नु सकिँदैन होइन, बिउ बनाउनु सकिँदैन।
हजुर
सागको चाहिँ राम्रै हुन्छ, साग त उमार्नु सकिन्छ होइन। यो फुलकोपी, ब्रोकौली अनि प्याज चाहिँ सकिँदैन, अब एग्रुएटकै उ हो सर।
हजुर हजुर। अलिक गाह्रो हुन्छ।
गाह्रो छ अब।
यसमा तपाईँले बिउ छरेपछि नि, अघि प्राविधिक कुरा गर्दै हुन्थ्यो तपाईँ होइन, जस्तो अब यसमा तपाईँको त्यो मलसल हालेर जब हामीले मल्चिङ गर्छौँ नि, अनि कति दिनमा चाहिँ यो बिउ छर्दा कति दिनमा उम्रिन्छ बिउ छरेको?
हजुर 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 हजुर। यो फुलकोपी चाहिँ साह्रो छिटो उम्रिँदो रहेछ सर। यो त्यही छरेको 2-3 दिनमै पुरा भरेर आउँछ टुसा, अनि 4 दिनमा खुलिहाल्नुपर्छ।
हजुर। ए हजुर।
प्याज चाहिँ अलिक साह्रो पर्छ सर।
प्याज चाहिँ अलिक साह्रो पर्छ।
भिजाएर त्यो उमारेको हुँदा चाहिँ 7-8 दिनमा होइन, 7-8 दिनमा त्यो मल्सिङ उकाउँदा त्यो हरियो हुन्छ होइन।
हजुर हजुर।
नभिजाएको चाहिँ त्यही लगभग 10 दिन जति लाग्छ सर।
10 दिन जति लाग्छ है।
छराएर त्यो भिजायो गऱ्यो होइन, अनि मात्रै खोल्नुपर्छ।
हजुर।
त्यो फेरि खोलेपछि चाहिँ त्यो फेरि खोलेपछि माटो सुक्छ अनि उमार शक्ति नै हुँदैन सर।
ए ए ए
अनि त्यही भएर मल्सिङले चाहिँ राम्रो तरिकाले छोप्नु पर्ने रहेछ, त्यतिखेर चाहिँ राम्रो हुँदो रहेछ सर।
अब आज यो बिरुवा कहिले जान्छ भन्नुभयो?
यो शनिबार सबै जान्छ सर। अब आज गोडमेल गरिन्छ होइन, यो गोडेको पनि छैन, हानेको त्यही भयो लगभग लगभग होइन।
हजुर। ए अहिले उम्रेदेखि गर्नु भएको छैन?
छैन छैन सर, यो अब यो गोड्दाखेरि बाङ्गे टिङ्गे समस्या आउँछ, अनि त्यो ग्राहकहरूले मन पराउँदैन होइन, यो बाङ्गे टिङ्गे काम लाग्दैन भन्छ।
ए
अब उनीहरूले सिधा राम्रो मन पराउँछ होइन। यो गोडेपछि अलिक ललकलुक हुन्छ नि सर, अनि त्यो जरखाराको जस्तै बिरुवा हुन्छ होइन, अनि त्यो अलिक मन पराउँदैन।
ए हजुर।
अनि यो नगोरी राखेको चाहिँ आज गोड्यो होइन, पर्सि उखाल्यो, अनि त्यो चाहिँ राम्रो सिधै सिधै हुन्छ।
लगिहाल्यो। ए
अनि यो अलिक समस्या हुन्छ, यो झारहरू पनि पुरा आएको छ होइन, गोड्दाखेरि अलिक बाङ्गे टिङ्गे हुन्छ।
हजुर। यसपालि प्याजको बिरुवा चाहिँ कति जति हुन्छ होला लगभग?
प्याजको बिउ यसपालि पनि 20-25 केजी राखौँ भनेको सर, त्यही 4-5 लाखै बेच्ने सोचमा छु सर।
20-25 केजी योजना छ।
हजुर,
प्याजको बिउ राख्ने मुख्य सिजन चाहिँ कहिले हो?
यो मुख्य सिजन चाहिँ यो फल लाग्नुको लागि चाहिँ यो पुसमा राखेको राम्रो हुन्छ।
हजुर।
पुसमा राखेको होइन, माघ फागुनदेखि रोप्नु थाल्यो होइन, यो राम्रो तरिकाले चाहिँ यो उम्रेको 2 महिनामा रोप्दा प्याज चाहिँ राम्रो फल्दो रहेछ सर।
ए मजाले फल्छ नि?
त्यो पनि यही मल्सिङमा लाउनु पर्ने रहेछ सर, सबभन्दा त मल्सिङमा त्यो भाँचेर के गर्नु पर्दैन रहेछ सर, मल्सिङमा चाहिँ आफै फल्छ।
ए आफै फल्छ। ए ए
अनि यसपालि ट्राई गरेको त्यो बैगुन खोर्सानी मुनि यसो मल्सिङ लगाएको थियो, त्यहाँ चाहिँ ग्याप ग्यापमा लगाएको, मजाले फलेको छ सर।
मजाले फल्यो नि?
3-4 मन यसो बेचियो होइन, थोरै थोरै होइन आफ्नै खानुको लागि थोरै राखेको, तर मजाले नै बिक्री भयो।
ए 3-4 मन प्याज फलाएर नि बेच्नुभयो?
अनि त्यही क्रममा अनि राम्रै छ सर यो प्याज।
ए हजुर, राम्रै छ है।
आजभोलिको चाहिँ सर यो सब्जी आइटम यसो 4वटा उखाले 4-5वटा बनायो होइन, उखालेर गोटी यत्रो यत्रो हुन्छ, त्यो हाइब्रिड चाहिँ ठुलै हुन्छ होइन, यो नर्मलकै अलिक मिठो हुन्छ भनेर यही रुचाउँछ होइन।
हजुर। ए यो चाहिँ हजुर। हजुर।
त्यो हाइब्रिड 1 केजीको चाहिँ त्यति बिउ बिक्दैन सर।
ए ए त्यति बिक्दैन नि? ए
अनि यो नर्मललाई राम्रो लाग्छन् मान्छेले, अनि त्यही भएर अब साथीभाइहरू सबैले राम्रो हुन्छ भन्नुहुन्छ होइन।
हजुर।
अनि बजारमा पनि त्यस्तै, तर यो प्याजको बिउ अझै नै आजभोलि नै माग्नु थालेको छ, अनि छिटो राखेको अब यो सब्जीको लागि।
ए यता यो तलतिर प्याजकै बिउ हो यो?
हजुर हजुर, भर्खर राखेको छ।
ए यो ऊ त्यो परको नि हो, त्यो टमाटर मुनिको?
प्याजको बिउ यिनीहरू सबै हो सर, प्याजको बिउ।
ए प्याजकै बिउ नि? ए ए ए अब यो अहिले चाहिँ बिउ सानो भएर झार चाहिँ धेर देखियो, बिउ चाहिँ थोरै देखिएको।
यो गोड्ने बेला पुगेको सर।
ए गोड्ने बेला भएको हो।
हजुर, यो चाहिँ
मान्छे चाहिँ अलि अभावै हुन्छ कि क्या हो यतातिर?
अभाव हुन्छ नि सर, अब सबै आफ्नै आफ्नै होइन। यो धान गोड्ने क्रममा छ अहिले होइन, व्यस्त, अनि त्यही भएर अहिले त्यस्तै कम्ती।
हजुर। अलिक कम्ती।
अब यो घामको बेलामा निकै कठिन पनि हुन्छ, यो झार उखाल्यो भने मर्ने सम्भावना हुन्छ होइन, अलिक मसिनो छ अनि अलिक उ भएर।
हजुर। ए त्यही भएर। अनि तपाईँले नि यो काउलीको बिउ किन्दाखेरि किलोको कसरी पर्छ बजारमा?
हजुर, किलोको भन्दा पनि 5 ग्रामको त्यही 900 पर्छ होइन, केजीको त माथि पर्छ होला नि, 1-1.5 लाखै पर्छ।
हजुर। 5 ग्रामको 900।
हजुर हजुर,
तपाईँले कति कति रोप्नुभयो, कति प्याकेट रोप्नु भएको थियो बिउ?
लगभग मलाई अब यो भरिमा 50 प्याकेट जति चाहिँ किनबेच हुन्छ।
ए यो काउलीको होइन, फुलकोपी।
यो फुलकोपी चाहिँ अझै बेसी, यो चाहिँ लगभग 100-150 प्याकेट हुन्छ सर।
ए ए अहिले तपाईँले भन्नुभएको यो प्याजको बिउ भन्नुभएको 900?
होइन यो चाहिँ होइन सर, केजीको अहिले यो नासिक 53 रेटको चाहिँ अहिले लगभग त्यही 12-13 25,000 रुपियाँ केजी पर्छ यो।
25,000 रुपियाँ केजी।
हजुर,
कति कति केजीको बिउ बनाउनुहुन्छ?
अहिले म चाहिँ यो 3 केजी चाहिँ राखिसकेको छु होइन सर, त्यही 20-25 केजीसम्म राख्नुपर्छ सर।
हजुर, 20-25 केजीसम्म।
वार्षिक
ए भनेपछि लगानी पनि ठुलै हुन्छ।
ठुलै हुन्छ सर, यो लगानी हुन्छ होइन, अब प्याक गर्ने होइन, यसो गोड्ने राख्ने, अब भिजाउँदा होइन, अब त्यस्तै निकै हुन्छ।
हजुर। हजुर। तपाईँले यो बिउ मात्रै बेचेर चाहिँ कति कमाउनुहुन्छ वर्षमा?
बिउ मात्रै त्यस्तै अन्त 5 लाख जति पोहोर चाहिँ भएको थियो होइन
लगानी त्यसमा कति घटाउनु?
लगानी, अन्त त्यही 2-3 लाख जति त लगानी भइहाल्छ, त्यही 2 लाख जति नाफा हुन्छ।
2 लाख जति नाफा छ है।
हजुर,
ए भनेपछि देशमै केही गर्दाखेरि सकिन्छ, हुन्छ।
सकिन्छ, तर अलि समस्या हुन्छ नि सर, दुःख हुन्छ होइन।
दुःख त अब होइन, विदेशमा त दुःखै हुन्छ होला।
दुःख हुन्छ अनि मिहिनेत गर्नुपर्छ अनि अलिक आइडिया पनि यसो चाहिन्छ सर। अब यो कमिलाहरूले नत्र भने होइन खतमै गरिदिन्छ।
हजुर।
अनि त्यस्तै अलिक उ गर्नुपर्छ। अनि माटो पनि अलिक यो हाते मिसिनै यो ट्र्याक्टरै लाउनु पर्दछ मिनी ट्र्याक्टर।
ए हाते ट्र्याक्टरले जोत्नुहुन्छ? ए
यो खनेर चाहिँ असम्भव रहेछ यो बिउ अलिक डल्ला भएपछि होइन, पुरेर उम्रिँदै उम्रिँदैन, अनि त्यही भएर नि सर।
गाह्रो छ। हजुर। ए अब जस्तो अब यो बिउ भयो प्याज र फुलकोपीको होइन?
हजुर सर, हजुर हजुर। यो चाहिँ अलिक अलि 1-2 दिन अगाडिको, 2-3 दिन अगाडि पछाडिको सर।
यो अलिक ठुलो आएछ। ए अब यो जस्तो बिउ उम्रेको कति दिनमा चाहिँ तपाईँहरू निकाल्नुहुन्छ?
यो उम्रेको लगभग 2 महिना लाग्छ सर, यो
ए 2 महिनामा चाहिँ बजार निकाल्नुहुन्छ।
2 महिना लाग्छ होइन।
हजुर।
यो अलिअलि यसो गाना सानो हुनु पर्यो होइन, त्यो अलिक नभए मर्ने सम्भावना हुन्छ।
ए ए
यो अलिक गर्नुपर्छ साह्रो बिउ।
हजुर।
तर सर यो अब होइन राखो रोजै कुनैले चाहिँ मसिनो यो फुलकोपी पनि बन्दाकोपी पनि मसिनो भन्नुहुन्छ, तर लगभग अलि हुर्केकै राम्रो हुने रहेछ सर यसपालि।
ए रोप्दाखेरि?
यो हुर्केको लगभग 1 महिना 4-5 दिन भएको, त्यही 35 दिनको नै राम्रो हुँदो रहेछ।
ए हजुर
यो प्याज चाहिँ 2 महिनाको, यो चाहिँ 35 दिन जति राख्नु पर्दो रहेछ सर।
हजुर। ए ए जस्तो यो अहिले हामी भदौ आज 18-19 गते होइन, भनेपछि अब यो चाहिँ बारीमा लगेर रोप्यो भने कहिले फल्छ यो?
हजुर हजुर। यो चाहिँ हजुर यो चाहिँ अब यो कार्तिक अन्तिम अन्तिम निस्किन्छ सर।
अब यो बारीमा रोप्दाखेरि निस्किन्छ नि?
कार्तिक अन्तिम लाग्छ सर।
ए यतापट्टि यो टमाटर पनि तपाईँहरूकै?
सबै हो सर।
ए ए टमाटर मजाले फल्याएर छ,
टमाटर, हजुर टमाटर मजाले छ।
टिप्दै हुनुहुन्छ अहिले?
हजुर हजुर, टिप्दैछौँ सर, यहाँ टिप्दैछौँ बेच्दैछौँ होइन सर।
ए ए हजुर।
अनि त्यस्तै क्रममा छ।
एक दिनमा कति जति टिप्नुहुन्छ यो?
आज चाहिँ त्यही 8-9 क्यारेट पठाउँ भनेको सर।
ए आज चाहिँ 8 क्यारेट पठाउने।
यस्तो मजाले पाकेको छ, माग पनि राम्रो छ, राम्रो रेटले दिँदै हुनुहुन्छ।
मजाले पाकेको रहेछ नि। अहिले कसरी छ बजारमा?
बजारमा चाहिँ आफै लगेर चाहिँ 70ले बेचिन्छ होइन सर।
हजुर।
अनि ऊ होलसेलमा चाहिँ 60ले मागेछ।
ए 10 रुपियाँ चाहिँ उनीहरूलाई यसो हेरिदिनुहुन्छ।
10 रुपियाँ चाहिँ 10 रुपियाँ हेर्नु पऱ्यो होइन। अनि यो फेरि र बोटैमा पाकेको अलि राम्रो हुँदो रहेछ सर यो खानुलाई।
ए खानालाई अलि पाक्न अलि मिठो मजाले पाक्छ होइन?
फेरि यो के लगाएको छौँ कि निमको तेल बाहेक किराको लागि निमको तेल यो उहरू
ए ए हजुर। ए त्योभन्दा अरू केही लाउनु भएको छैन।
लाउँछौँ हामी। हजुर के लाउँदैनौँ सर हामी।
यसपालि कति लाख जतिको टमाटर बिक्छ होला?
यसपालि लगभग भयो होला सर, सबै गरी चाहिँ त्यही 60-70 हजारको बिक्री भइसक्यो होला।
त्यो चाहिँ बेचिसक्नुभयो?
माथिल्लो 10 टनेल जति छ होइन यसपालि, अलि धेरै छ।
ए हजुर
अनि त्यही क्रममा अनि हजुर हजुर सुरु यो चाहिँ सुरुभन्दा पनि त्यही कति 9-10 टिपे त भइसक्यो सर।
हजुर। यो चाहिँ भर्खर सुरु हो? ए ए 9-10 टिपाइ भइसक्यो। यो कुन महिनासम्म टिप्न सकिन्छ यसलाई?
यो चाहिँ अब मङ्सिरसम्म नै हुन्छ सर। यो यस्तो लायो होइन छारी, ए ऊ डोरी लायो अनि फेरि यस्तो छारी आउँछ होइन।
मजाले हुन्छ है? हजुर।
यो अब माथि यो सिर्जना जातको बिउ हो होइन सर, इम्प्रुभ सिर्जना हो।
हजुर। ए ए ए
अनि यो चाहिँ त्यही मङ्सिरसम्म उ गर्नु।
तपाईँहरू चाहिँ प्राय अर्ग्यानिकै उत्पादन गर्नुहुन्छ है सकेसम्म चाहिँ?
अर्ग्यानिक हजुर हजुर। यो चाहिँ अब पछि चाहिँ अलिक सानो सानो हुन्छ होइन, पहिले चाहिँ ठुल्ठुलो नै यस्तो पहिलो लटको।
ए हजुर।
अनि त्यस्तै क्रममा अनि यस्तै उहरू दबाई ए उहरू राख्छौँ हामी, ट्र्याप यो।
हजुर। यो ट्र्याप। हजुर।
अनि ढुसीको यसले नै उ गर्छ, कभर गर्छन्।
यो कभर गर्छ है।
अनि हजुर
भनेपछि तरकारी व्यवसायमा ठिकै छ, राम्रै छ,
राम्रै छ सर अहिलेसम्म होइन, राम्रै छ। अब छैन सर, छैन अहिलेसम्म।
व्यवसायले निराश बनाएको छैन। ए
अनि यस्तै छ, चल्दैछ सर राम्रै।
घर परिवार कतिजना हुनुहुन्छ?
हामी चाहिँ अहिले त्यही नानीहरू 2जना अनि त्यही 2जना श्रीमान श्रीमती 4जना।
हजुर। 4जना।
हजुर
यस व्यवसाय मजाले चलेको छ, खट्नु भएको छ।
यस हजुर साथीभाइहरू सघाउनुहुन्छ वरिपरिको, राम्रै छ इष्टमित्र।
ए ए ए आज टिप्ने दिन हो?
हजुर हजुर आज टिप्ने दिन हो, अघि पनि टिपेको हल्का, यस्तै टिप्ने क्रममै छौँ सर।
हजुर। ए अब टिप्न आउँदै हुनुहुन्छ।
हजुर हजुर अब टिपेर
ए हुन्छ, ल अब तपाईँले जानकारी दिनुभयो है।
हजुर सर,
तपाईँ एकदम चाहिँ काम गर्नुहुने कृषक हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर सर, हजुर नमस्कार है।
ल।